हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, कुन कुन मानिसहरू स्वर्गको भागीदार हुन सक्दैनन्। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार परमेश्वरको महिमा हुने काम नगर्नेहरू स्वर्गको भागीदार हुन सक्दैनन् भनेर भनिएको छ। र हाम्रा परमेश्वरको महिमा, प्रशंसा, जय जयकार हुने काम गर्ने व्यक्तिहरू परमेश्वरको राज्यको भागीदार यानि कि स्वर्गको भागीदार हुनेछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा भनिएको छ। आमेन, हालेलुया। प्रियजनहरू, कोही मानिसहरूले परमेश्वरको महिमा हुने काम गर्दैनन् भने तिनीहरू स्वर्गको भागीदार हुन सक्दैनन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हाम्रा परमेश्वरको यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा, प्रशंसा, जय जयकार गर्ने व्यक्तिहरू चाहिँ स्वर्गको भागीदार हुनेछन् र ती मानिसहरूले मृत्युपछिको जीवनमा अनन्त जीवन प्राप्त गर्नेछन् भनेर सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा तपाईँ र हामीहरूलाई भनिएको छ। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास नगर्ने मानिसहरू पनि स्वर्गको भागीदार हुन सक्दैनन्। त्यसको अलावा कुन कुन मानिसहरू, कस्ता कस्ता मानिसहरू, कस्तो कस्तो काम गर्ने मानिसहरू स्वर्गको भागीदार हुन सक्दैनन्, त्यसका बारेमा अब हामी पवित्र धर्मशास्त्र बाइबलको वचनद्वारा हेर्नेछौँ। आमेन, हालेलुया। म यहाँहरूको बीचमा प्रकाशको पुस्तक 21 अध्यायको 8 पद पढेर यहाँहरूको बीचमा सुनाइदिन चाहन्छु। आमेन, हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। हालेलुया, प्रेज the Lord. प्रियजनहरू, परमेश्वरको राज्यको भागीदार नहुनेहरूमा यानि कि हुन नसक्ने मानिसहरूमा यी मानिसहरू पर्दछन्, यानि कि डरपोकहरू, परमेश्वरको डर नमान्नेहरू अनि संसारको डर मान्ने डरपोकहरू, अविश्वासीहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास नगर्नेहरू, घिनलाग्दा भएकाहरू, यानि कि आदम र हवाका पापहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास नगरेर पाप क्षमा नभएकाहरू, यानि कि पापले घिनलाग्दा भएकाहरू, हत्याराहरू, मानिसहरूले मानिसहरूको हत्या गर्दछन् ती हत्याराहरू, व्यभिचारीहरू, परस्त्री गमन गर्नेहरू अनि जादुगरहरू, यानि कि मन्त्र तन्त्र गर्नेहरू अनि मूर्ति पूजकहरू, हाम्रा परमेश्वरको महिमा, प्रशंसा, आराधना नगरेर मूर्तिहरूको आराधना गर्नेहरू, यानि कि मूर्ति पूजकहरू र झुट्टा बोल्नेहरू। प्रियजनहरू, यस्ता व्यक्तिहरू हाम्रा परमेश्वरको राज्यको भागीदार हुन सक्दैनन् भनेर प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ स्पष्ट रूपमा परमेश्वरको वचनले। प्रियजनहरू, हाम्रा परमेश्वरको महिमा, प्रशंसा, आराधना नगर्नेहरू स्वर्गको भागीदार हुन सक्दैनन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपले बताइएको छ तपाईँ र हामीहरूलाई। प्रियजनहरू, तर हाम्रा परमेश्वरको महिमा, प्रशंसा, जय जयकार गर्नेहरू, हाम्रा परमेश्वरलाई उचाल्नेहरू, हाम्रा परमेश्वरको डर भयमा जिउनेहरू, हाम्रा परमेश्वरलाई महिमा, प्रशंसा, आराधना चढाउनेहरू, हाम्रो परमेश्वरको आज्ञा पालन गर्नेहरू, यानि कि परमेश्वरका वचन, यानि कि पवित्र धर्मशास्त्र बाइबलका वचन अनुसार जीवन जिउनेहरू, हालेलुया, र हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा परमेश्वरको सन्तान भएकाहरू प्रियजनहरू स्वर्गको भागीदार हुनेछन्। यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँको राज्यको भागीदार गराउनु हुनेछ भनेर, यानि कि स्वर्गको भागीदार गराउनु हुनेछ र मानिसहरूको मृत्युपछि अनन्त अनन्त जीवन दिनुहुनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनद्वारा बताइएको छ। आमेन। हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा भएको होस्। हाम्रा येशू ख्रीष्ट प्रभुको प्रशंसा भएको होस्। हाम्रा येशू ख्रीष्ट प्रभुको जय जयकार भएको होस्। हाम्रा येशू ख्रीष्ट प्रभुको बढाइ भएको होस्। हाम्रा येशू ख्रीष्ट यो वचनद्वारा उचालिनु भएको होस्। आमेन। हालेलुया। Praise the Lord. हाम्रा परमेश्वरको वचन कति आशिषमय छन् प्रियजनहरू। तपाईँ र हामीहरूले सुन्दाखेरि तपाईँ र हामीहरूलाई आनन्द आउने, खुसी लाग्ने परमेश्वरका वचनहरू छन्, यानि कि पवित्र धर्मशास्त्र बाइबलका वचनहरू रहेका छन्। प्रियजनहरू, जसले येशू भक्त गौतमबाट यो परमेश्वरको वचन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूले अहिलेसम्म पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुभएको छैन र परमेश्वरको महिमा हुने काम गर्नुभएको छैन भने अहिले नै तपाईँहरूको गाउँ ठाउँ सहरमा रहेका स्थानीय मण्डलीमा गएर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा परमेश्वरको महिमा हुने काम यहाँले गर्नुहोस् र स्वर्गको भागीदार हुनुहोस् भनेर म परमेश्वरको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आमेन। हालेलुया। हाम्रा परमेश्वरको महिमा, प्रशंसा, आराधना, सम्मान भएको होस्। र प्रियजनहरू, तपाईँहरूको जीवनबाट सधैँभरि नै हाम्रा परमेश्वरको महिमा, प्रशंसा हुने कामहरू हुन सकेको होस्। आमेन भनेर म भन्न चाहन्छु। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँको समक्षबाट बिदा हुन चाहन्छु र यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई हाम्रा परमेश्वरले आशिष दिनुभएको होस् भन्दै म आजको वचनबाट बिदा हुन चाहन्छु। हस् त, यो वचन सुनिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु र भन्छु, हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह, आमेन।